पछिल्लो 24 घण्टामा नेपालमा 372 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि, ९११ जना संक्रमणमुक्त। कांग्रेस बुढो भयो, महाधिवेशन गर्ने क्षमता छैन भन्दै केपी ओलीको भनाई। केपी ओली सरकारले 3 वर्ष गफ छाटेर बिताए भन्दै मन्त्री कार्कीले भने, जसपालाई प्रचण्डको प्रस्ताव, अब पार्टी एकता गरौं। प्रधानमन्त्री शेरबहादुर देउवासँग बेलायती सांसदहरूको भेटवार्ता। अफगानिस्तानबाट ९४० नेपालीको उद्धार, सुरक्षा जोखिमबाट सबै नेपाली मुक्त। चाडपर्वका बेलामा इन्धनको मूल्य बढाउनु गलत भन्दै प्रकाशमान सिंहको भनाई। प्रधानमन्त्री फर्के लगत्तै नागरिकता ऐन पारित हुन्छ भन्दै प्रचण्डले भने। गृहमन्त्री बालकृष्ण खाँडको स्पष्टीकरण, प्रधानमन्त्रीसँग कुनै पनि असमझदारी छैन, भोलिको चुनावमा ओलीको पार्टी टर्च बालेर खोज्नुपर्छ भन्दै माधव नेपालले भने। प्रचण्डको आरोप खण्डन गर्दै केपी ओलीले भने, बालुवाटारमा आफ्नै घरबाट भाँडाकुँडा लगेर गएको थिएँ, पेट्रोलियम पदार्थमा गरिएको मूल्यवृद्धि फिर्ता गर्न माग। राजीनामा दिन प्रधान न्यायाधीश जबरालाई बारको 5 दिने अल्टिमेटम। अफगानिस्तानबाट थप 32 नेपालीको उद्धार। न्यायालयमा देखिएको विवादबारे गठबन्धनले सामूहिक धारणा बनाउँछ भन्दै प्रचण्डको भनाई। अर्ली इलेक्सन हल्ला मात्र हो भन्दै प्रचण्डले भने। कांग्रेस बुढो भयो, महाधिवेशन गर्ने क्षमता छैन भन्दै केपी ओलीले भने। 24 घण्टा पनि टिकेन राष्ट्र बैंकको निर्णय। मधेसी नेताकै कारण मधेस पछि परेको भन्दै प्रचण्डले भने। विप्लव नेताका कार्यकर्ता रिहाईको लागि सरकारले गृह कार्य गरिरहेको छ भन्दै गृहमन्त्री बालकृष्ण खाँडको भनाई। प्रकाश र मिनाको समूह बन्यो दोहोरी च्याम्पियन। नेपाल आइपुगे प्रशिक्षक अब्दुल्ला अल्मुताइरी। देशभर चिसो बढ्यो, यसबारे पुरै जानकारी पनि आजकै भिडियोमा। दर्शकबन्धु नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरुमाझ आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गर्न र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल घन्टीलाई दबाई अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौँ। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 372 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयका अनुसार 5316 PCR परीक्षणमा 297 जना र 2595 एन्टिजेन परीक्षणमा 75 जना गरी 372 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण 11 जनाको मृत्यु भएको छ भने त्यस्तै पछिल्लो 24 घण्टामा 911 जना संक्रमणमुक्त भएका छन्। हाल देशभर कोरोना भाइरसका सक्रिय संक्रमितहरूको संख्या 9526 जना रहेका छन्। पछिल्लो 24 घण्टामा काठमाडौँमा 103, ललितपुरमा 45, झापामा 22, भक्तपुरमा 20, चितवनमा 18 र रूपन्देहीमा 12 जना संक्रमित भेटिएका छन्। आउनु सब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ नेपाली कांग्रेसमाथि प्रश्न उठाएका छन्। 5 वर्षमा महाधिवेशन गर्नुपर्ने भए पनि अझै नगरेको भन्दै उनले कांग्रेसमा महाधिवेशन गर्ने क्षमता नै नभएको बताएका छन्। शनिबार सिन्धुपाल्चोक काठमाडौँ सम्पर्क मञ्चको कार्यक्रमलाई सम्बोधन गर्दै एमाले अध्यक्ष ओलीले भनेका छन्, 5 वर्षभित्र गर्नुपर्ने गर्न नसक्ने, त्यसपछि 6 महिनामा गर्नुपर्ने गर्न नसक्ने, निर्वाचन आयोगले दिएको 6 महिनाभित्रमा अहिले पनि 13वटा जिल्लामा भएको छ, बाँकी बाँकी नै छ। मङ्सिर दोस्रो साता गर्ने भनेको महाधिवेशन पनि गर्न नसक्ने भनिसकेको भन्दै ओलीले भनेका छन्, महाधिवेशन आयोजना गर्ने क्षमता नै कांग्रेससँग समाप्त भइसक्यो। उनले भनेका छन्, कांग्रेस बुढो भयो, विचार बुढो भयो, केही पनि छैन, महाधिवेशन आयोजना गर्न नसक्ने हालतमा पुग्यो। एमाले असोज 15-17 विधान महाधिवेशन गरेको र मङ्सिरमा अर्को महाधिवेशन गर्ने भन्दै एमाले अध्यक्ष ओलीले भनेका छन् र असाधारण जनउपस्थितिका साथ महाधिवेशन हुनेछ, एमालेको क्षमता देखेर दुनियाँ आश्चर्यचकित हुनेछ भन्दै केपी ओलीले भनेका छन्। त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बालुवाटारमा करोडौंको विलासिताका सामान खरिद गरेको आरोपको खण्डन गरेका छन्। सत्तारूढ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शुक्रबार चितवनमा आयोजित कार्यक्रममा केपी ओली प्रधानमन्त्री हुँदा करोडौंको सामान खरिद गरेको बताएका थिए। उनले भनेका थिए, बालुवाटारमा प्रधानमन्त्री निवास दरबार जस्तो बन्दैछ, हामीलाई त अहिले थाहा भयो केपी ओलीले त्यो दरबार जिन्दगीभर छोड्नु पर्दैन भनेर थाइल्यान्ड इटलीबाट महँगो महँगो सामान ल्याएर राखेका रहेछन् भन्दै प्रचण्डले बताएका थिए। तर एमाले अध्यक्ष ओलीले त्यसको खण्डन गरेका छन्। शनिबार सिन्धुपाल्चोकमा काठमाडौँ सम्पर्क मञ्चले आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा पूर्व प्रधानमन्त्री ओलीले यो विरोधीहरूले लगाएको आरोप मात्र भएको बताएका छन्। प्रचण्डले चितवन गएर के भनेछन्, मलाई 1.5 लाखको खाटमा सुत्यो भनेर उडाउँथे, केपी ओलीले करोडौंको किनेका रहेछन्। ओलीले भनेका छन्, मेरो भान्सामा त भाँडाकुँडा पनि आफ्नै हुन्थे, आफ्नै घरबाट लगेको हुन्थे, के को किन्नु भन्दै उनले प्रश्न पनि गरेका छन्। विशेष गरी बालुवाटारमा आफ्नो घरबाट भाँडाकुँडा लगेको थिए भन्दै प्रचण्डको आरोप खण्डन गर्दै केपी ओलीले भनेका छन्। आउनु सब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, विभिन्न 6 विद्यार्थी संगठनले पेट्रोलियम पदार्थमा शुक्रबार गरिएको मूल्यवृद्धि फिर्ता लिन माग गरेका छन्। निगमले पेट्रोलियम पदार्थमा निरन्तर गरिरहेको मूल्यवृद्धिले आम नेपालीको जनजीवनमा सिर्जना गरेको नकारात्मक परिस्थितिप्रति गम्भीर ध्यानाकर्षण भएको उनीहरूले जनाएका छन् र दैनिक जीवनसँग प्रत्यक्ष सरोकार राख्ने पेट्रोल, डिजेल र मट्टीतेल जस्ता पदार्थमा चाडबाडको समयमा गरिएको मूल्यवृद्धिले समग्र क्षेत्रमा पार्ने प्रभाव बारेमा जनताको ढाड सेक्ने काम गरेको संयुक्त विज्ञप्तिमा उल्लेख गरिएको छ। संयुक्त विज्ञप्तिमा निगमभित्रको भ्रष्टाचार, चुहावट, अनियमितता र व्यथिति अन्त्य गर्दै जनतालाई सहुलियत दरमा पेट्रोलियम पदार्थ उपलब्ध गराउन विभिन्न उपायको खोजी गर्नेतर्फ लाग्न अनुरोध गरिएको छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य समायोजनको हवाला गरिएको मूल्यवृद्धि फिर्ता लिन उनीहरूले माग गरेका छन् र यसरी माग गर्नेमा अखिल क्रान्तिकारी अध्यक्ष पञ्चा सिंह, अनेरासुबीका अध्यक्ष सुरेश पराजुली, समाजवादी विद्यार्थी युनियनका अध्यक्ष रूपनारायण श्रेष्ठ, अखिल छैटौंका अध्यक्ष देवेन्द्र कुमार, अखिल क्रान्तिकारीका अध्यक्ष प्रकाश शाही र अखिल क्रान्तिकारीका अध्यक्ष हरेकृष्ण गजुरेल रहेका छन्। विशेष गरी पेट्रोलियम पदार्थमा गरिएको मूल्यवृद्धि फिर्ता लिन माग गरिएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, अफगानिस्तानको शासन व्यवस्था तालिबानले सम्हालेपछि उद्धारको प्रतीक्षामा रहेका 32 नेपालीको अन्तिम डफा शनिबार काठमाडौँ आइपुगेसँगै त्यहाँ रहेका कुनै पनि नेपाली सुरक्षा जोखिममा नरहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। शनिबार स्वदेश फर्केका 32 जनासँगै उद्धार भई स्वदेश फर्कनेको संख्या 940 पुगेको छ। अफगानिस्तान स्थित संयुक्त राष्ट्रसङ्घ नियुक्त तथा कार्यालयमा अति आवश्यक कार्यालयमा संलग्न केही नेपालीहरू मात्र रहेका तथा उनीहरूमा सुरक्षा जोखिम नरहेको बताउँदै मन्त्रालयले शनिबार जारी गरेको विज्ञप्तिमा भनिएको छ। राष्ट्रसङ्घीय निकायले अति आवश्यक मानवीय तथा विकास सम्बन्धी कार्य जारी रहने जनाउँदै राष्ट्रसङ्घमा कार्यरत नेपाली कुनै पनि सुरक्षामा जोखिम भए सबैलाई सुरक्षित रूपमा नेपाल फिर्तीको प्रबन्ध मिलाइने पनि जानकारी दिएका छन्। उद्धार भई शनिबार फर्केकाहरू वैदेशिक रोजगारीको स्वीकृति नलिई अफगानिस्तान पुगेका राजधानी काबुलका विभिन्न भागमा ससानो समूहमा सरिएर रहेका तथा उनीहरू एउटै समूहमा आबद्ध रही आवास र भोजको सुविधासहित सुरक्षित रूपमा राख्ने प्रबन्ध नेपाल सरकारको अनुरोधमा आइडिजी कम्पनी मार्फत गरिएको थियो। विशेष गरी अफगानिस्तानबाट 940 जनाको उद्धार गरिएको छ र सुरक्षा जोखिमबाट सबै नेपाली मुक्त भएका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, देशभर चिसो बढेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार काठमाडौँ उपत्यकासहित देशभर औसतमा दैनिक 1 देखि 2 डिग्री सेल्सियस तापक्रमसम्म घट्न थालेको छ भने हिजो काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 12.1 डिग्री रहेको थियो। आज 10.6 डिग्रीमा झरेको बताइएको छ। अब चिसो निरन्तर बढ्दै जाने विभागले जनाएको छ भने नेपाली वायुमण्डलमा पश्चिमी वायुको प्रभावसँगै जाडोमय पनि सुरु भएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार अहिले देशको पहाडी तथा हिमाली भूभागमा आंशिक बदली र बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको जनाएको छ र आज सबैभन्दा कम जुम्लाले न्यूनतम तापक्रम डिग्री र सबैभन्दा बढी जनकपुरको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस रहेको समेत बताइएको छ। विशेष गरी देशभर चिसो बढेको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मधेसी अधिकार सम्पन्न बनाउन दुईपटक प्रयास गर्दा पनि केपी शर्मा ओलीले नमानेको आरोप लगाएका छन्। माओवादी केन्द्र निकटको शिक्षक संस्था एकीकृत अखिल नेपाल शिक्षक संगठन र तत्कालीन जनता समाजवादी पार्टी निकटको शिक्षक संस्था नेपाल लोकतान्त्रिक शिक्षक फेडरेसनले एकता घोषणा गर्ने कार्यक्रमलाई सम्बोधन गर्न मलङ्गवा आएका प्रचण्डले ओली र मधेसवादी बीच नेताका कारण मधेस पछि परेको आरोप लगाएका छन्। मधेसीलाई अधिकार दिनुपर्छ, मधेसलाई अधिकार सम्पन्न बनाउनुपर्छ भनेर संविधान संशोधन प्रस्ताव दर्ता गर्ने प्रधानमन्त्री नेपालमा आफू मात्रै रहेको उनले दावी गरेका छन्। यानि कि मधेसी नेताकै कारण मधेस पछि परेको भन्दै प्रचण्डले भनेका छन्। त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अर्ली इलेक्सन नहुने दावी गरेका छन्। जनकपुर विमानस्थलमा पत्रकारसँग कुरा गर्दै प्रचण्डले अहिलेको प्रतिनिधि सभाले पुरा कार्यकाल काम गर्ने बताएका छन् र अर्ली इलेक्सनको हल्ला त्यतिकै चलेको छ, तर हुँदैन गठबन्धनकै सरकार पुरा कार्यकाल रहन्छ भन्दै उनले भनेका छन्। प्रचण्डकै प्रतिपक्षी दलले संविधानको मर्म र भावना विपरीत अनावश्यक रूपमा संसद अवरुद्ध गरेको पनि बताएका छन्। लामो समयदेखि प्रतिपक्षी दलले संविधानको मर्म र भावना विपरीत अनावश्यक रूपमा संसद अवरुद्ध गरेकाले अब अध्यादेश पूर्ण भए पनि महत्त्वपूर्ण विधेयक अगाडि बढ्ने उनले बताएका छन्। नागरिकता विधेयक लगायत महत्त्वपूर्ण विधेयक आदेशबाट नै भए पनि अगाडि बढ्ने तयारीमा छ भन्दै प्रचण्डले भनेका छन्। विशेष गरी अर्ली इलेक्सनको हल्ला मात्र हो भन्दै प्रचण्डले भनेका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, कानुन व्यवसायीहरूको छाता संस्था नेपाल बार एसोसिएसनले राजीनामा दिन प्रधान न्यायाधीश सुलेन्द्र शमशेर जबरालाई 5 दिने अल्टिमेटम दिएको छ। प्रधान न्यायाधीश जबराको राजीनामा मागेको बारले शुक्रबार कार्य समितिको बैठकमा दबावमूलक आन्दोलन घोषणा गरेको छ भने आइतबारदेखि बुधबारसम्म बिहान 10 देखि 11 बजेसम्म कालोपट्टि बाँधेर सर्वोच्चमा विरोध कार्यक्रम गर्ने र 16 गते बारको प्राङ्गणमा धरना तथा विरोध सभा गर्ने बारको निर्णय रहेको छ। बार महासचिव लीलामणि पौडेल भन्छन्, आफू उप यत्रो प्रश्न उठेपछि सम्माननीय प्रधान न्यायाधीश जस्तो व्यक्तिले अस्तिकै दिन राजीनामा दिइसक्नुपर्ने थियो, नदिनु भएकाले यो कार्यक्रम घोषणा गर्नु परेको हो। थप बदनाम हुन नदिन आन्दोलनको अवधिभर जबराले राजीनामा दिइसक्ने बारको दावी रहेको छ। उपाध्यक्ष रक्षा बस्यालले भनिन्, राजीनामा नआए विरोधका थप कार्यक्रम घोषणा गर्नेछौँ भन्दै बताइएको छ। विशेष गरी राजीनामा दिन प्रधान न्यायाधीश जबरालाई बारले 5 दिने अल्टिमेटम दिएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, गृहमन्त्री बालकृष्ण खाँडले प्रधानमन्त्री शेरबहादुर देउवासँग आफ्नो कुनै पनि असमझदारी नभएको बताएका छन्। काठमाडौँका प्रहरी प्रमुख एसएसपी सुदीप गिरीलाई ल्याउने र अशोक सिंहलाई भैरहवा विमानस्थलमा काजमा खटाउने गृहमन्त्रीको निर्णयलाई प्रधानमन्त्री देउवाले रोकेका थिए। शनिबार सञ्चारकर्मीहरूसँग कुरा गर्दै गृहमन्त्री बालकृष्ण खाँडले प्रधानमन्त्रीसँग आफ्नो कुनै पनि असमझदारी नरहेको स्पष्टीकरण दिएका हुन्। आफूले प्रधानमन्त्रीसँग परामर्श गरेर नै काम गरिरहेको समेत उनले उल्लेख गरेका छन्। खाँडले प्रहरीमा एआइजीको दरबन्दी थप लगायतका विषयमा छलफल भइरहेको समेत बताएका छन्। त्यसैगरी कार्यवाहक प्रधानमन्त्री बालकृष्ण खाँडले जेलमा रहेका नेतृविक्रम चन्द्र नेतृत्वको नेकपाका नेता कार्यकर्ताहरूको रिहाईको लागि सरकारले गृह कार्य गरिरहेको समेत बताएका छन्। गृहमन्त्री समेत रहेका खाँडले मुद्दा लागेका सो पार्टीका नेता कार्यकर्ताहरूको मुद्दा फिर्ता लिने प्रक्रिया पनि कानुनी रूपमा टुङ्गाउने गरी सरकारले महान्यायाधिवक्ताको कार्यालय, कानुन मन्त्रालय र गृह मन्त्रालयमा छलफल गरिरहेको समेत स्पष्ट पारेका छन्। एउटै बन्दीलाई 6-7वटासम्म मुद्दा लागेको उल्लेख गर्दै उनीहरूलाई कसरी मुक्त गर्ने भन्ने विषयमा नेताहरूसँग छलफल भइरहेको समेत जानकारी दिएका छन्। उनले सो पार्टीको मुद्दा लागेका बन्दी जीवन बिताइरहेकाहरूको संख्या यकिन गर्ने काम पनि सरकारले गरिरहेको बताएका छन्। सरकार शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याएर मुलुकमा शान्ति स्थापना गर्ने प्रतिबद्ध रहेको कार्यवाहक प्रधानमन्त्री खाँडको भनाइरहेको थियो भने उनले भनेका छन्, मुद्दा लागेकाहरूले कानुनी प्रक्रियाबाटै मुद्दा टुङ्गियोस्, फिर्ता लिन सकियोस् र बन्दीहरू पनि प्रक्रिया रूपमै मुक्त हुन् भन्ने हाम्रो चाहना छ भन्दै उनले भनेका छन्। विशेष गरी विप्लव नेतृत्वका नेता कार्यकर्ताको रिहाईका लागि सरकारले गृह कार्य गरिरहेको छ भन्दै गृहमन्त्री बालकृष्ण खाँडले भनेका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले आफूहरूले नै आँट गरेर घोडामा सवार बादशाहलाई भुइँमा पछारेको बताएका छन्। साथै उनले आउने चुनावमा नेकपा एमालेलाई टर्च बालेर खोज्नुपर्ने अवस्था आउने समेत उनको दावी रहेको छ। शनिबार विराटनगरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा सम्बोधन गर्दै अध्यक्ष नेपालले दुई तिहाईको सत्ताको मात लागेका केपी ओलीलाई आफूहरूले आँट गरेर भुइँमा पछारिदिएको बताएका छन्। उनले अघि भनेका छन्, आज केपी ओली भुइँमा पुगेका छन्, एकीकृत समाजवादी पार्टी सत्तामा पुगेको छ। एमाले पार्टी आफ्नै भए पनि त्यहाँ 9 डिग्री स्केलको भुइँचालो आएको र घरको जग हल्लिन थालेपछि आफूहरूले विद्रोह गरेर नयाँ पार्टी जमाएको समेत उनले बताएका छन्। सुदूरपश्चिम प्रदेशमा एकीकृत समाजवादी पार्टी पहिलो भएको र ओलीको पार्टी भुइँमा पछारिएर गएको समेत उनले बताएका छन्। मालेमा विद्रोहको सुरुवात कर्णालीबाट भएको र 2 नम्बर प्रदेशमा पनि एमाले भन्दा आफूहरूको पार्टी ठूलो भएको समेत उनले बताएका छन्। अहिले भर्खर बागमतीमा पनि आफ्नै पार्टीको नेतृत्वमा सरकार बनेको भन्दै एकीकृत समाजवादीका अध्यक्ष नेपालले भनेका छन्, केपी ओलीका मान्छेले फुर्ती गर्नुपर्ने अवस्था छैन। भोलिको चुनावमा केपी ओलीको पार्टीलाई टर्च बालेर खोज्नुपर्ने हुन्छ भन्दै माधव नेपालले भनेका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, प्रधानमन्त्री शेरबहादुर देउवासँग संयुक्त अधिराज्यको माथिल्लो सदन हाउस अफ लाइसका सदस्य स्वराज पल शेख र लेडी शेख बीच शिष्टाचार भेटवार्ता भएको छ। यहाँ स्थित नेपाली राजदूतवासमा भएको भेटमा उनीहरूबीच नेपाल बेलायत सम्बन्ध थप सुधार गर्ने सम्बन्धमा छलफल भएको भ्रमण दलका सदस्य परराष्ट्र सचिव भरतराज पौडेलले बताएका छन्। द्विपक्षीय सम्बन्धका जानकार बेलायती सांसदहरूले दुई देशबीच सम्बन्ध प्रगाढ तुल्याउन आफूहरूबाट सबै किसिमको सहयोग गरिरहने आश्वासन पनि दिएका छन् भने उनीहरूले बेलायतको संसदमा नेपालका समस्या र सहयोग गर्ने विषयमा आवाज उठाउँदै आएका समेत बताइएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले द्विपक्षीय सम्बन्ध विस्तारका साथै त्यसलाई प्रवर्धन गर्न पनि आफू प्रतिबद्ध रहेको बताउँदै बेलायत सरकारबाट निरन्तर रूपमा प्राप्त सहयोगको सराहना गरेका सचिव पौडेलले बताएका छन्। यही कार्तिक 15-16 गते स्कटल्यान्डको ग्लास्गोमा हुने जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय खाका संरचना महाधिवेशनको पक्ष राष्ट्रको 26औं सम्मेलन कोपा 26मा भाग लिने सिलसिलामा यहाँ रहेका प्रधानमन्त्री शनिबार दिनभर उच्च भेटवार्तामा रहेका थिए। विशेष गरी प्रधानमन्त्री शेरबहादुर देउवासँग बेलायती सांसदहरूले भेटवार्ता गरेका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनता समाजवादी पार्टीसँग एकताको प्रस्ताव गरेका छन्। शनिबार सर्लाहीमा आयोजित कार्यक्रममा उनले छिटै पार्टी एकता गर्ने प्रस्ताव पनि गरेका छन्। कार्यक्रममा आफूसँगै उपस्थित जनता समाजवादी पार्टीका नेता महेन्द्र राय यादवलाई सम्बोधन गर्दै उनले भने, म महेन्द्रजीलाई पनि भन्छु पार्टी एकता गरौं, ढुक्क हुनुहोस्, क्षेत्रीय पार्टी बनाएर किन बस्ने भन्दै प्रश्न पनि गरिएको छ। जसपाका अध्यक्ष उपेन्द्र यादवले पनि आफूलाई राम्रोसँग चिन्ने भन्दै प्रचण्डले भनेका छन्, गठबन्धन त हामीले गरेकै छौँ, अब पार्टी एकता गरौँ, ढिलो नगरौँ र तपाईँहरूलाई चाहिने अधिकार र सम्मान हामी दिन्छौँ। प्रचण्डले पार्टी एकताको छिटो निर्णय भएर जनकपुरमा घोषणा गर्नुपर्ने पनि बताएका छन् र नडराई पार्टी एउटै बनाऊ, सिद्धियो म जनकपुरमा आउँछु, जनकपुरमा घोषणा गरौँ भन्दै उनले भनेका छन्। प्रचण्डले अघि भने, एकता मन परेन भन्यो भने तपाईँहरूमा पनि केही पल्क्यो भन्ने बुझ्नुहुन्छ। भिरबाट हाम फाल्ने गोरुलाई राम राम भन्न सकिन्छ, कात थाप्न सकिँदैन। अब मधेस माओवादी हुनेछ, मधेस माओवादी नहुँदासम्म मधेसी जनताको वास्तविक अधिकार प्राप्त नहुने र विकास पनि नहुने प्रचण्डले दावी गरेका छन्। त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री बेलायतबाट फर्किने बित्तिकै नागरिकता ऐन पारित हुने दावी गरेका छन्। शनिबार सर्लाहीमा आयोजित कार्यक्रममा उनले यो गठबन्धन सरकारले नै मधेसी जनताको नागरिकताको समस्या हल गर्छ भन्ने प्रमाणित गर्ने बताएका छन्। सबै प्राविधिक कुरा म अहिले भन्दिनँ, प्रधानमन्त्री फर्केर आएपछि नागरिकता ऐन पारित गरिनेछ उनले भनेका छन्। यो गठबन्धनले नै मधेसी जनताको नागरिकता समस्या हल गर्यो भन्ने प्रमाणित गरिनेछ। हाल प्रधानमन्त्री शेरबहादुर देउवा बेलायत भ्रमणमा रहेका छन्। उनी कार्तिक 18 गते स्वदेश फर्किँदैछन्। नागरिकता ऐन पारित हुन नसक्दा संविधान अनुसार जन्मका आधारमा नागरिकता लिएका नेपाली नागरिकका सन्तानले नागरिकता पाउन सकेका छैनन्। यो समस्या मधेसमा धेरै छ। आफूहरूले केपी शर्मा ओली नेतृत्वको सरकारकै बेलामा नागरिकता ऐन पारित गर्न खोजेको पनि सम्भव नभएको प्रचण्डले बताएका छन्। त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले न्यायालयमा देखिएको विवाद बारेमा गठबन्धनले सामूहिक धारणा बनाउने बताएका छन्। यसबारेमा एक दुई दिनभित्रै गठबन्धनको बैठक बस्ने पनि उनले बताएका छन्। जनकपुर विमानस्थलमा शनिबार पत्रकारसँग कुरा गर्दै अध्यक्ष प्रचण्डले अहिले गठबन्धनका कोही नेता यता कोही नेताहरू उता रहेकाले एकत्रित भएर न्यायालयको विवाद बारेमा सामूहिक धारणा बनाउने बताएका थिए। न्यायालयको विवाद समाधान गर्न काठमाडौँ केन्द्रित भएर हामी बैठक बसेर सामूहिक धारणा बनाउँदैछौँ भन्दै उनले भनेका छन्। गठबन्धनमा अहिले कुनै पनि विवाद नभएको र ठिक ढङ्गले अघि बढिरहेको प्रचण्डले दावी गरेका छन्। पार्टीले आफ्नो प्रस्ताव विस्तार गर्न खोज्नु स्वाभाविक हो उनले भनेका छन्, तर गठबन्धनमा कुनै पनि विवाद छैन भन्दै प्रचण्डले बताएका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, नेपाली राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्ला अल्मतारी नेपाल आइपुगेका छन्। मुख्य प्रशिक्षक अल्मतारी शनिबार राति नेपाल आइपुगेका हुन्। विमानस्थलमा प्रशिक्षक अल्मतारीलाई राष्ट्रिय टिमका व्यवस्थापक मधुसूदन उपाध्याय, एन्फाका सदस्य रूपेश अधिकारीले स्वागत गरेका थिए। अखिल नेपाल फुटबल संघ एन्फासँग सम्झौता नवीकरण गर्दै प्रशिक्षक अल्मतारी नेपाल फर्किएका हुन्। प्रशिक्षक अल्मतारीले नेपाललाई पहिलो पटक साफ च्याम्पियनसिपको फाइनलमा पुर्याएका थिए भने मालदिप्समा 2 साता अघि सम्पन्न भएको सापो फाइनलमा नेपाल भारतसँग 3-0 ले पराजित भएको थियो। उपाधि जित्न नसकेपछि नेपाल पहिलो पटक साफको उपविजेता बनेको थियो भने अल्मतारी 2077 चैतमा नेपालको मुख्य प्रशिक्षकमा नियुक्त भएका थिए। प्रो लाइसेन्स प्राप्त अल्मतारी सन् 2022 को फिफा विश्वकप छनौट र सन् 2023 को एसिया कप छनौट अन्तर्गत दोस्रो चरणको छनौटका लागि नेपाली टोली सम्हाल्न नेपाल आएका थिए। विशेष गरी प्रशिक्षक अब्दुल्ला अल्मतारी नेपाल आइपुगेका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, नेपाली मौलिकता बोकेको दोहोरी च्याम्पियनको उपाधि प्रकाश पराजुली र मिना बुढाथोकीको समूहले जितेको छ। फाइनलमा बालचन्द्र बराल र शोभा कार्कीको समूहलाई पराजित गर्दै प्रकाश र मिनाको समूहले उपाधि जितेको छ भने उपाधिसँगै प्रथम हुने समूहले नगद 20 लाख तथा 1 करोड बराबरको जीवन बीमा प्राप्त गरेको छ। यस्तै दोस्रो हुने समूहले 10 लाख रुपियाँको 50 लाख बराबरको जीवन बीमा प्राप्त गरेको छ भने तेस्रो स्थानमा रिता राउत सबिना आचार्यको समूहले जितेको छ। मिना नेपाल र राजेन्द्र पाठकको समूहले सान्त्वना स्थान प्राप्त गरेको छ। तृतीय हुने समूहले पनि 3 लाख र सान्त्वना हुने समूहले 2 लाख रुपियाँ प्राप्त गरेको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले पुरस्कार प्रदान गरेका छन् भने दोहोरी च्याम्पियन नेपाल टेलिभिजनले आयोजना गरेको हो। विशेष गरी प्रकाश र मिनाको समूह दोहोरी च्याम्पियन बनेको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, नेपाल राष्ट्र बैंकले जारी गरेको एकीकृत निर्देशन 24 घण्टा नबित्दै खारेज भएको छ। केन्द्रीय बैंकले शुक्रबार मात्र एकीकृत निर्देशन जारी गर्दै केराउ, मरिच र सुपारी आयातमा लाग्दै आएको प्रतिबन्ध हटाएको थियो भने केन्द्रीय बैंकका कार्यकारी निर्देशक रामु पौडेलले आज अर्को एक सूचना जारी गर्दै शुक्रबार जारी भएको निर्देशन खारेज भएको जानकारी दिएका छन्। बैठकका अनुसार 50,000 अमेरिकी डलर भन्दा बढीको मूल्य सवारी साधनको पैठारीमा लगाएको बन्देज समेत हटाइएको छ भने राष्ट्र बैंकको विदेशी विनिमय व्यवस्थापक विभागले एकीकृत परिचय पत्र 2076 संशोधन गर्दै त्यस्तो बन्देज तत्कालै हटाइएको थियो। केन्द्रीय बैंकले केराउको पैठारीमा लगाएको पूर्ण बन्देजलाई हटाई चालु आर्थिक वर्षका लागि कुल 80,000 मेट्रिक टन परिणाम लाग्ने गरी व्यवस्था गरिएको थियो। यस्तै सुपारीको पैठारीमा लगाएको पूर्ण प्रतिबन्धलाई हटाई चालु आर्थिक वर्षका लागि 25,000 मेट्रिक टन पैठारी गर्न सकिने भनेको थियो। छोकडामा लगाएको पूर्ण बन्देजलाई हटाई चालु आर्थिक वर्षका लागि 50,000 मेट्रिक टन आयात गर्न सकिने एकीकृत निर्देशनमा उल्लेख गरिएको छ भने सोही अनुसार विदेशी मुद्राको सटाई सुविधा दिने राष्ट्र बैंकले जनाएको थियो। त्यस्तै 50,000 अमेरिकी डलर भन्दा बढीको मूल्यको सवारी साधनको पैठारीमा लगाएको पूर्ण बन्देजलाई हटाएको जानकारी दिँदै बैंकले सोही अनुसार विदेशी मुद्राको सटाई सुविधा दिने शुक्रबार बताएको थियो। बिउ बिजन ऐन 2045 ले नेपालमा सूचीकृत एवं दर्ता भएका बिउ बिजनको मात्रा बिक्री वितरण गर्न पाइने व्यवस्था गरेको छ। विशेष गरी पछिल्लो 24 घण्टामै राष्ट्र बैंकको निर्णय खारेज गरिएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले केपी शर्मा ओली नेतृत्वको अघिल्लो सरकारले गफ मात्र छाटेर समय व्यतीत गरेको आरोप लगाएका छन्। सरकारका प्रवक्ता समेत रहेका मन्त्री कार्कीले विगतको सरकारले के गर्यो र गरेन भन्दा पनि वर्तमान सरकारले के गर्दैछ भन्ने कुरा महत्त्वपूर्ण हुने बताएका छन्। ओली सरकारले 3.5 वर्ष गफमा बिताएको बताएका कार्कीले कांग्रेसको सरकार मुलुकको समृद्धि र विकास केन्द्रित रहेको पनि बताएका छन् र शनिबार सुनसरीको इनोरामा आयोजित एक कार्यक्रममा बोल्दै मन्त्री कार्कीले केन्द्रमा बनेको गठबन्धनको सहमति बमोजिम वर्तमान सरकार अघि बढेको पनि बताएका छन् र मन्त्री कार्कीले प्रदेश 1मा आफ्ना पार्टीका नेपाली कांग्रेसका प्रदेश सांसदहरूलाई पार्टी निर्णय विपरीत नजान पनि निर्देशन दिएका छन्। प्रदेश 1 सरकार नेकपा एकीकृत समाजवादीको नेतृत्वमा बन्ने बताउँदै कार्कीले गठबन्धनको निर्णय बमोजिम मुख्यमन्त्री चयन हुने समेत बताएका छन्। विशेष गरी केपी ओली सरकारले 3 वर्ष गफ छाटेरै बिताए भन्दै मन्त्री कार्कीले भनेका छन्। आउनु सवालको समाचारतर्फ लागौं। दर्शकबन्धु, नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले चाडबाडका बेलामा पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको भन्दै त्यसको विरोध गरेका छन्। नेपाली कांग्रेस सुनसरी काठमाडौँ सम्पर्क समितिले शनिबार काठमाडौँमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै नेता सिंहले आफ्नै पार्टीको सरकार भएका बेलामा जनतालाई महँगी बढाउनु दुखद भएको समेत बताएका छन्। मुख्य चाडपर्वको मुख्यमा पेट्रोल डिजल लगायतका मूल्य वृद्धि गरिएको छ, यो गलत भएको छ भन्दै उनले भनेका छन् भने हाम्रो पार्टीको नेतृत्व सरकार बेला बेलामा चाडबाडका बेलामा मूल्य बढाउनु ठिक भएन। नेता सिंहले आफ्नो कांग्रेस नेतृत्वले जिम्मेवारी पूरा गर्न नसकेको समेत बताएका छन् र 13औं महाधिवेशनपछि नेतृत्व पाएको जिम्मेवारी पूरा गर्न नसकेको समेत उनले बताएका छन्। नेतृत्वले जिम्मेवारी पूरा गर्न नसकेकै कारण कांग्रेसमा अहिले धेरै समस्या देखिएको भन्दै नेता सिंहले आगामी महाधिवेशनमा पनि पुनः यही नेतृत्वलाई दोहोऱ्याएर पार्टीलाई थप क्षति हुने धारणा समेत राखेका छन्। नेता सिंहले अझै पनि केही जिल्लामा क्रियाशील सदस्यता विवाद कायम रहेको भन्दै विधि र नियमअनुसार विवाद समाधान गर्नुपर्ने बताएका छन् र 14 महाधिवेशनलाई कमी कमजोरी सुधार गर्ने मौकाको रूपमा लिनुपर्ने उहाँको भनाइरहेको छ। नेता सिंहले केही जिल्ला अझै क्रियाशील सदस्यता विवाद कायम रहेको भन्दै विधि र नियमपूर्वक समाधान गर्नुपर्ने जोड समेत दिएका छन् र समितिका सभापति बाबुराम आचार्यले नेपाली कांग्रेसको 14 महाधिवेशन तोकेकै मितिमा हुनुपर्ने र कांग्रेसमा भएको गुटबन्दी अन्त्य नभए कांग्रेस बलियो नहुने समेत बताएका छन्। कांग्रेसमा प्रदेशसभा सांसद दिपेन्द्र श्रेष्ठ, राजेन्द्र गुरुङ, क्षेत्रीय सभापति प्रकाश विक्रम राणा लगायत नेताले धारणा समेत राखेका थिए। विशेष गरी चाडपर्वका बेलामा इन्धनको मूल्य बढाउनु।